रफ्तारमा काम गरिरहेका बालेनको बदनाम गर्न विरोधीहरू कम्मर कसेरै लागे। सचिवालयमा 27 सल्लाहकार राखेको भन्दै आलोचना गर्नेहरूले बुझ्नै सकेनन् खास कुरा। प्रधानमन्त्रीको सचिवालयमा को को छन् सल्लाहकार, किन आलोचना गर्नु सुहाउँदैन? प्रधानमन्त्री बालेन शाहको सचिवालयमा 27 जना सल्लाहकार र कर्मचारी रहेको विषय बाहिरिएसँगै अहिले सामाजिक सञ्जाल तातेको छ। सरकारको आलोचना गर्ने अवसर खोजेर बसेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतका राजनीतिक विरोधीहरूले यसलाई ठुलै मुद्दा बनाएर विरोध सुरु गरिसकेका छन्। कतिपयले त पुराना शासकहरूले 35 वर्ष देश लुटेको र अहिलेकाहरूले 100 दिनमै लुट्न सुरु गरेको भन्दै जथाभावी टिप्पणी समेत गरिरहेका छन्। तर सतहमा देखिएको यो हल्ला र वास्तविकताबीच ठूलो आकाश पातालको फरक छ। आखिर यो विवादको चुरो कुरो के हो र बिना सन्दर्भ गरिएको यो आलोचना किन पूर्ण रूपमा निराधार छ? आउनुहोस् चर्चा गरौँ। तथ्य के हो भने नेपाली कंग्रेसकी सांसद गीता थपलियाले सूचनाको हक प्रयोग गरी औपचारिक रूपमै विवरण मागेपछि प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले यस सम्बन्धी वास्तविक विवरण बाहिर ल्याएका हुन्। सचिव सापकोटाले उपलब्ध गराएको जानकारी अनुसार प्रधानमन्त्रीको स्वकीय सचिवालयतर्फ कुल 48 जनाको दरबन्दी स्वीकृत छ। कानुनले नै 48 जनाको टिम राख्न मिल्ने अधिकार दिएको भए पनि हालसम्म प्रधानमन्त्री बालेनले 27 जना मात्रै नियुक्त गरेका छन्। स्वीकृत दरबन्दीभन्दा धेरै कम जनशक्ति राखेर देशको काम गरिरहँदा पनि यसलाई अतिरञ्जित ढङ्गले प्रचार गर्नु केवल पूर्वाग्रह मात्रै हो। प्रधानमन्त्रीको सचिवालयमा प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2014 बमोजिम नै पदाधिकारीहरू नियुक्त भएका छन्। कार्यविधिले दिएको अधिकार अनुसार प्रधानमन्त्रीको सल्लाहकारतर्फ मन्त्री सरह सुविधा पाउने गरी मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार गरी दुईजनाको नियुक्ति गरिएको छ, जसमा प्रधानमन्त्री बालेनको प्रमुख सल्लाहकारमा कुमार बेन हुनुहुन्छ भने राजनीतिक सल्लाहकारमा असीम शाह हुनुहुन्छ। यसै गरी राज्य मन्त्री सरह सुविधा पाउने गरी नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकार पनि नियुक्त गरिएका छन्। नीति तथा प्रशासन सल्लाहकारको जिम्मेवारी सुदीप ढकालले सम्हाल्नु भएको छ भने सूचना तथा सञ्चार प्रविधि सल्लाहकारमा विवेक मिश्र हुनुहुन्छ। यसबाहेक सरकारलाई स्वास्थ्य क्षेत्रमा विशेषज्ञ सल्लाह दिनका लागि डाक्टर जगदीश प्रसाद अग्रवाललाई अवैतनिक स्वास्थ्य सल्लाहकारका रूपमा खटाइएको छ। प्रधानमन्त्री जस्तो कार्यकारी पदमा देश चलाउनका लागि नीति, प्रशासन, प्रविधि र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा विज्ञहरूको टिम हुनु अनिवार्य शर्त हो। तर 4 महिनाको कार्यकालको यो सामान्य प्रशासनिक अभ्यासलाई पनि गुपचुप राखियो भन्दै भ्रम छर्ने काम अहिले सामाजिक सञ्जालतिर भइरहेको छ। सांसद थपलियाले सचिवालयमा कति कर्मचारी छन्, उनीहरूको सेवा सुविधा के हो, गाडीको सुविधा कसले पाएका छन् र मासिक खर्च कति हुन्छ भन्ने लगायतका प्रश्नहरू उठाएकी थिइन्। मन्त्रीहरूको सल्लाहकार नियुक्ति सम्बन्धी प्रचलित व्यवस्था अनुसार अन्य मन्त्रीहरूले पनि निश्चित मापदण्डभित्रै रहेर सल्लाहकार राख्न पाउँछन्। उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको स्वकीय सचिवालयमा 9-9 जनाको दरबन्दी रहने व्यवस्था कानुनले नै गरेको छ। यसमा राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका प्रमुख स्वकीय सचिवदेखि समन्वय अधिकारी, सञ्चार सहायक, सवारी चालक र कार्यालय सहयोगीहरूसम्मको टिम कानुन सम्मत रूपमै रहने गर्दछ। कानुनले दिएको यही अधिकार र दरबन्दीभित्र रहेर काम गर्दा यसलाई लुटतन्त्र वा अनावश्यक भट्किलो भन्नु राजनीतिक कुण्ठा बाहेक केही पनि होइन। यसैबीच हिजो शुक्रबार परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारको भारत भ्रमणबारे पनि जिज्ञासा राखिएको थियो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले प्रमुख सल्लाहकार बेनको भारत भ्रमणबारे औपचारिक जानकारी नआएको स्पष्ट पार्नु भएको छ। यसले पनि विपक्षीहरूले कुनै ठोस आधार बिना नै हरेक कुरामा केवल सनसनी फैलाउने मात्र काम गरिरहेको प्रष्ट हुन्छ। देशको कार्यकारी प्रमुखले राज्यले तोकेको कानुनी दायरा र स्वीकृत दरबन्दीभन्दा धेरै कम जनशक्ति प्रयोग गरेर सरकार चलाइरहेको अवस्था छ। 48 जनाको दरबन्दी भएको ठाउँमा जम्मा 27 जना मात्रै राख्दा पनि यसलाई अतिरञ्जित ढङ्गले उचाल्नु केवल राजनीतिक स्टन्ट मात्रै हो। जनतालाई भ्रमित पार्ने उद्देश्यले गरिएको यो आलोचनाको पछाडि कुनै पनि तथ्य छैन। त्यसैले यस्ता आधारहीन हल्लाको पछाडि नलागी वास्तविक सत्य बुझ्नु अति आवश्यक छ।